त्यो 6 जना नै युवाहरू मारेर पानीमा फालिएको अवस्था हो। यसमा हामी प्रष्ट हुन जरुरी छ।
एउटा चाहिँ सिस्टमेटिक ढङ्गले गरिएको यो अपराध हो। यो एकदम सिलसिलेवार ढङ्गले मिलाएर गरेको हत्यारा, यो एउटा हत्याकाण्ड हो।
अहिले वास्तवमा यो एउटा मानव जातिमै अत्यन्तै क्रूर, अमानवीय, पाशविक घटना भएको छ। हामी यसको जति नै खेद र निन्दा गरे पनि योबाट चाहिँ हामीले चाहिँ यसको चाहिँ गर्न नसक्ने बेला भएको छ। त्यो 6 जना नै युवाहरू मारेर पानीमा फालिएको अवस्था हो। यसमा हामी प्रष्ट हुन जरुरी छ। यो हिसाबमा हामीले सबैलाई भनेका छौँ, केही चाहिँ पाल्लो क्षेत्रको प्रतिनिधित्वले होइन, त्यो भव्यतव्यमा परेको र यताबाट जाने युवाहरूले नै बढ्ता हुलहुज्जत गरेको तरिकाले केही कुराहरू सुन्नमा आयो। हामीले त्यसमा दुःख व्यक्त गरेका छौँ र गर्दछौँ। त्यसकारण हामी आम जाजरकोटी, खास गरी एउटा मानव जाति हो, त्यसमा दलित गैर दलित कोही पनि छैन। हामी सबैले यो दुःखको घडीमा सबैजना एक ठाउँमा भएर यो क्रूर मानवीय अमानवीय जुन चाहिँ संवेदनहीन घटना छ, यसका हत्यारालाई नेपालको कानुनले, नेपालको संविधानले दिएको हदैसम्मको कारबाहीका निम्ति हामी जोरदार माग गर्दछौँ। त्यसका निम्ति हाम्रो पार्टी नेपाली काङ्ग्रेस र म व्यक्तिगत रूपमा हामीले आफ्नो सबै थोक त्याग्न परे तापनि यी मृतकहरूको न्यायका निम्ति, हत्याराहरूलाई दण्ड दिनका निम्ति हामी चाहिँ तत्पर छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। र हामीले नेपाल सरकारका तिनैवटा सरकारलाई, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूलाई हामी आग्रह गरेका छौँ र अहिले पनि म आग्रह गर्छौँ, यिनी जो मृत भए यिनको पारिवारिक अवस्था हेर्दाखेरि पनि भावविह्वल हुने स्थिति छ। जसका नवराजका बुवा होला या गणेशका बुवा, मजदुरी गरेर घरमा गुजारा गर्ने परिवार, आज उहाँहरूलाई कम्तीमा पनि चाहिँ के छ भने राहतको सम्बोधन केही न केही हिसाबले केन्द्रीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले केही हदसम्म राहतको र उहाँहरूलाई न्यायको अनुभूति दिलाउनुपर्छ भन्ने कुरा पनि हामी अनुरोध गर्न चाहन्छौँ।
यत्रो ठुलो क्षति, मानवीय क्षति, सम्भवतः शान्ति प्रक्रिया पश्चातको ठुलो जघन्य अपराध हो। यसलाई जेनोसाइड एउटा चाहिँ सिस्टमेटिक ढङ्गले गरिएको यो अपराध हो। यो एकदम सिलसिलेवार ढङ्गले मिलाएर गरेको हत्यारा, यो एउटा हत्याकाण्ड हो। मैले अगाडि मात्रै एउटा प्रत्यक्षदर्शी, स्वयं प्रत्यक्षदर्शीको भनाइअनुसार यो बाटोभरि आजको यो मलामीको सङ्ख्याभन्दा बढी करिब 300 जना जतिको हाराहारीमा मान्छेहरू यताउता दौडिरहेको थियो भनेर भन्न सुनिन्छ। त्यसो भएले गर्दा लकडाउनको बेला पनि हामी पनि हाम्रो बस्तीमा बसिरहेका छौँ। कुनै पनि हालतमा यस्तो अवस्थामा 300 जना नागरिकहरू भेला पार्न सकिँदैन। त्यसो भएले गर्दा बिना योजना यो हत्याकाण्ड घटाइएको छैन। त्यसो भएले गर्दा यो बर्बर, अत्यन्तै क्षमा दिनै नमिल्ने, अक्षम्य, यो जति निन्दा गरे पनि नपुग्ने यो हत्याकाण्डको हामी घोर विरोध गर्छौँ र हामी न्यायको पक्षमा यो डे वानबाट, पहिलो दिनबाट जुन हामी अडानमा थियौँ त्यो अडान न्याय नपाउन्जेलसम्म, पीडितको परिवारले न्याय नपाउन्जेलसम्म हामी अन्तिम अवस्थामा लडिरहेको छौँ। यो कुरा हामी एकदमै चाहिँ मन मुटु एउटा चाहिँ प्रत्येक चाहिँ सेल, एउटा शरीरको अङ्ग प्रत्यङ्गबाट त्यो हामी चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। तर मान्छेलाई चाहिँ प्रवेश गरे भन्दैमा अथवा कुनै न कुनै ढङ्गले आए भन्दैमा लकडाउनको न्युमा चाहिँ कत्लेआम हत्या गर्ने अधिकार कसैलाई पनि छैन। त्यो व्यवस्था नेपालको संविधान पनि छैन। त्यसो भएले यो दुर्भाग्यपूर्ण चाहिँ घटना घटाइएको छ। यो कुनै पनि अवस्थामा सहन योग्य छैन, अक्षम्य छ। त्यसो भएले यसका निम्ति हामीले म आबद्ध रहेको मेरो माओ पार्टी, म आबद्ध रहेको मेरो सरकार, त्यसै गरी मैले समन्वय गर्नुपर्ने सम्पूर्ण निकायहरू, सम्पूर्ण सरकारहरूसँग म एकताबद्ध भएर हिजो जे घटना घटेको दिन जे अडान थियो त्यो अडानका पूर्ण अडानको साथ न्याय दिलाउने पक्षमा शक्तिशाली जस्तै उभिनेछु भन्ने पूर्ण प्रतिबद्धता व्यक्त गर्दै।
वास्तवमा यो अत्यन्तै दुःख लाग्दो घटना घटेको छ। अत्यन्तै कारुणिक र एउटा चाहिँ कहाली लाग्दो घटनाको रूपमा हामीले लिएका छौँ। यो सिङ्गो जाजरकोटप्रतिको एउटा जाजरकोट प्रति मात्रै नभएर सिङ्गो चाहिँ समुदायगत हिसाबले दलित समुदायप्रतिको आक्रमण हो भन्ने खालको जसरी तपाईँले बुझिराख्नु भएको छ त्यो नै हाम्रो बुझाइ हो। र जातीय विभेदको कारण प्रेम प्रेमिका बिचको भएको चाहिँ विवादलाई लिएर यत्रो नरसंहार गरिनु हुँदैन थियो। कानुनी प्रक्रियाद्वारा तिनीहरूलाई बरु दण्डित गरिनु पर्थ्यो भन्ने हामी सबैको एउटा साझा धारणा हो। तर जे होस् दुःखद घटना घटेर यसलाई अब हामीले शोकमा डुबेर मात्र होइन, शोकलाई शक्तिमा बदलेर अबका दिनहरूमा जसरी चाहिँ अब पीडितहरूलाई न्याय दिने कुरा छ, अबका दिनहरूमा आपराधिक मान्छेहरू उम्कन नपाउन् र चाहिँ दण्डित हुन् र पीडित पक्ष न्याय पाउन् भन्ने हामी सबैले जो मनसाय गरेका छौँ। हाम्रो कानुनी आधारहरू, प्रमाणहरू हामीले मजबुत बनाएर मुद्दा लड्ने कुरामा हामी सबैले कहाँ के कसरी सहयोग हुन्छ त्यो गर्न हामी तयार छौँ। र बाँकी विभिन्न खालका आशंका उपशङ्काहरू यहाँ पैदा भइरहेका छन्। कसले के भन्यो कसले के भन्यो भन्ने कुरातिर हामी जान उपयुक्त छैन। अहिले नै हामी न्यायाधीश भएर यो घटना यस्तो हो भनेर चाहिँ परिभाषित गर्न हामीले जरुरी ठानेका छैनौँ। त्यसको परिभाषा गर्ने निकाय भनेको अदालत हो। अदालतले दोषीको निर्दोषको भन्ने कुरा छानबिन होला। हामीले 20 जनालाई किटानी दिएका छौँ, तर 20 जना पनि नठहर्न सक्छन्, तर पनि 20 जनालाई कारवाही हुनैपर्छ भन्ने हाम्रो दाबी त होला। तर कानुनी निकायले न्यायोचित ढङ्गले एउटा छानबिन गरेर फैसला गरेर दण्डित गर्ला।
यसरी विवश हत्या गर्ने भनेर बसेका मानसिकतामा बसेका मान्छेहरूले आज यसरी हत्या गर्दा जाजरकोट जिल्ला नै शोकमग्न छ। यसरी जसरी हत्या भयो, यसरी हत्यालाई कुनै पनि हालतमा मेरो तर्फबाट कुनै पनि हालतमा चाहे सरकारमा चाहे सदनमा ध्यान आकर्षण गराएर चाहे जसरी पनि पीडितले न्याय पाउनुपर्छ र उचित क्षतिपूर्ति पनि पाउनुपर्छ भन्ने कुरामा म जहिले पनि एउटा प्रदेश सभाको हैसियतले।
खास गरिकन मृतकहरूको न्यायका लागि, मृतकहरूको परिवारजनको शान्तिका लागि हामीले आज कबुल गरेको, संसदमा बोलेका वा विभिन्न कोणमा हामीले राखेका कुराहरूले गर्दाखेरि उहाँहरूको शान्तिका लागि निष्पक्ष रूपले यो जे घटना जसरी घटना घटित भएको, घटना घटेको त्यसको सुरुदेखि अन्तिमसम्म सबै तहबाट, सबै नागरिकहरू वा राज्यका तर्फबाट यसलाई छिटोभन्दा छिटो छानबिन गरेर निरूपण गर्नेतर्फ हामीले आह्वान गर्न चाहन्छु। सरकार छ भन्ने देखाउनका लागि सरकारले सरकारको तर्फबाट जोसुकै जनता बराबर हिसाबले हातका पाँच औँला बराबर भए जस्तो सबै जनताले न्याय पाउनुपर्छ। अकालमा कोही पनि कसैले पनि मृत्युवरण गर्नु हुँदैन। अकालमा मृत्युवरण गर्ने भनेको राज्यले न्याय नदिएको हुन्छ। त्यस कारणले अकालमा मृत्युवरण गर्न उद्धत गर्ने, प्रोत्साहन गर्ने, दुरुत्साहन गर्ने लगायतका सबै जो यो अभियान, यो उसमा के भन्छ, यो काण्डमा, यो के भन्छ, यो नरसंहारमा संलग्न हुनुहुन्छ, उहाँलाई छिटोभन्दा छिटो न्यायको कठघरामा ल्याएर कारवाही गर्दाखेरि मात्रै हामीले जाजरकोट जिल्लाले ती पीडित परिवारका परिवारजनले शान्तिको चाहिने सास फेर्न पाउनेछन्। त्यसतर्फ हामी सदा सर्वदा राजनीतिक पार्टीको तर्फबाट, सामाजिक अभियन्ताको तर्फबाट हामी तयार छौँ। म यसलाई कुनै राजनीतिक पार्टीको तर्फबाट, म मेरो तर्फबाट वा कसैको तर्फबाट पनि, कुनै सामाजिक अभियन्ताको तर्फबाट वा कसैको तर्फबाट पनि यसलाई रत्तिभर पनि राजनीतिकरण गर्नेतर्फ, राजनीतिक मुद्दाका हिसाबले, राजनीतिक इस्युका हिसाबले तलबितल गर्नेतर्फ कोही पनि उद्धत नभइदिनका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
जो यो चाहिँ नि जानी जानी प्लानिङ गरेर योजनाबद्ध रूपमा चाहिँ जो मान्छेको चाहिँ तन्नेरी जाजरकोटका तन्नेरीको हत्या गरिएको छ, यो हत्याप्रति चाहिँ एकदम गम्भीर म आफू लागेको छु र मैले अघि पनि हाम्रो अघि धेरै पनि कुरा उठ्यो। यो हत्यालाई संलग्न के अरे हत्यालाई चाहिँ कारवाही गर्नका लागि, हत्यालाई चाहिँ कानुनी कठघरामा उभ्याउनका लागि जाजरकोटी तन्नेरीको युवाका हिसाबले म आफू सकेसम्म मैले हरदम चाहिँ आफ्ना कोसिसहरू र योलाई चाहिँ गर्ने प्रयास गर्ने कुरा चाहिँ सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
यो घटना कोही पार्टीको विरुद्ध छैन, कोही नेताको विरुद्ध छैन, कोही भूगोलको विरुद्ध छैन, यो सिर्फ मानवताका विरुद्धको घटना। त्यसकारण मानवताको विरुद्धको घटना भएको हुनाले यो काहीँ रुकुम, जाजरकोट, नेपालभरिको मात्रै होइन, विश्वभरिकै मान्छेहरूले चाहिँ यो घटनाको विरोध गर्न जरुरी छ। यो घटनाका दोषीहरूलाई कुनै पनि हालतमा, कुनै पनि मूल्यमा र हदैसम्मको कारवाही गराउनका निमित्त नेपालको कानुनले तोके अनुसारको उसलाई चाहिँ कारवाही गराउनका निमित्त हामीले कुनै पनि हिसाबको पक्षपात नगरी, कुनै पनि प्रकारको पूर्वाग्रह नराखी, कुनै पनि प्रकारले यता र उता नभई, यताको र उताको नभएर हामीले चाहिँ पीडितलाई न्याय दिलाउने कुरामा यो घटनाको चाहिँ भर्त्सना गर्ने क्रममा र दोषीहरूलाई कारवाही गराउने क्रममा हामीले आफ्नो आफ्नो ठाउँबाट जो जहाँ छ त्यहीँबाट, सांसदले सांसदकै कुर्सीबाट, जनताले जनताकै ठाउँबाट, नेताले नेताकै ठाउँबाट, कर्मचारीले कर्मचारीकै ठाउँबाट, अभियन्ताले अभियन्ताकै ठाउँबाट, पत्रकारले पत्रकारकै ठाउँबाट, सबैले आफ्नो आफ्नो ठाउँबाट विरोध गर्न जरुरी छ। र यो घटनाका प्रमाणहरू लुक्न नदिन, यो घटनाका दोषीहरूलाई उम्किन नदिन र पीडितहरूलाई चाहिँ पीडा हुन नदिनका लागि हामी सबै लाग्न जरुरी छ। त्यस कारणले यसमा यहाँ पीडामा परेका सबैलाई जाजरकोटका पत्रकारहरूको तर्फबाट, हामी सबै सञ्चारकर्मीहरूको तर्फबाट, म पत्रकार मात्रै नभएर जाजरकोटको बासिन्दा पनि भएको हुनाले हामी यो घटनामा पीडित भएकाहरूलाई चाहिँ न्याय दिलाउनको निमित्त आफ्नो तर्फबाट सम्पूर्ण रूपले भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्छु।